दोस्रोमा धेरै, दोस्रो भन्दा तेस्रो चुनावमा धेरै मत दिएर विजयी गराउनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। सिङ्गो राज्य लाग्दा पनि तपाईँले आफ्नो विश्वास डगमगाउनु भएन, साथ दिनुभयो। म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आशा, यो भरोसा जुन आज देशभरि देखिएको छ र संसारले हेरेको छ, म गर्वका साथ भन्छु, मेरो चितवनमा रोपिएको बिउ हो यो निलो क्रान्तिको बिउ। मेरो चितवनले आश गरेको, कसैले नपत्याउँदा मेरो चितवनले पत्याएको परिवर्तनको यो बिउ चितवनले रोपेको थियो। कसैलाई थाहा नहुँदा काठमाडौँबाट एउटा मन मात्र बोकेर काठमाडौँबाट खाली हात आएको एउटा मान्छेलाई आफ्नै छोरो भाइ भतिजो नाति सरह माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण चितवनवासीलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। यो अनवरत विश्वास एउटा ठुलो शक्तिको रूपमा अहिले देखा परेको छ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन्छु। यहाँबाट निरन्तर हिजोको दिनमा घन्टी बोकेर हिँड्न सजिलो थिएन। अन्य राजनीतिक दलका मान्छेहरूले अपमानित गर्थे, गाली गलोज गर्थे, आक्रमण गर्थे। त्यस्तो बेलामा पनि होइन विश्वास छ भनेर निलो झन्डा फरफराउँदै घन्टी बोकेर हिँड्ने तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको सफलताको दिन आउँछ आउँदैन थाहा थिएन, तर यो देशमा परिवर्तन पक्कै आउँछ भनेर हिजोको दिनमा घन्टी समाउने, निलो झन्डा समाउने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। म यस कालिकाको चोकमा उभिएर प्रवासमा रहेका, विदेशमा रहेका ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, जसले देशमा रहेका बाबाआमालाई विश्वासका साथ भन्नुभयो कि बाबाआमा अब घन्टी हो, अब राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्नुभयो। तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। खाडीमा पसिना बगाइरहेका हुन् या अमेरिका, अस्ट्रेलिया, बेलायत जस्ता देशहरूमा आफ्नो विज्ञता, क्षमता, श्रम, पसिना बगाइरहेका हुन्। सबैजनाको साथ थिएन भने यो परिवर्तन सम्भव थिएन। तपाईँको विश्वासका लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। विभिन्न तह र तब्कामा बसेर काम गर्नुहुने, कुनै पदै नलिकन काम गर्नुहुने र भविष्यमा पनि कुनै आशै नबोके मात्र यो देश बनोस्, मलाई केही पनि चाहिँदैन भनेर काम गर्ने तमाम साथीभाइहरूलाई सलाम गर्न चाहन्छु। तपाईँहरूको विश्वास हो। अब आजबाट हाम्रो जिम्मेवारी बढेको छ। अब हामीले कुनै पनि अन्य राजनीतिक दल र नेताहरूलाई गाली गलोज र कटाक्ष गर्ने, उनीहरूलाई अपमानित गर्ने, अपहेलित गर्ने काम गर्न पाइँदैन, गर्न हुँदैन। जिम्मेवार भएर अगाडि बढ्ने हो। ठुलो हुनुको अर्थ, विशाल हुनुको अर्थ जिम्मेवारी प्राप्त गर्नु हो र ठुलो शक्ति त्यतिखेर मात्र शक्ति बन्छ जब त्यसले जिम्मेवारीका साथ आफ्नो काम पुरा गर्छ। त्यसकारणले हामी जिम्मेवार भएर अगाडि बढ्नुपर्नेछ। हाम्रो जिम्मेवारी बढेको छ, हामी शक्तिशाली भयौँ। यसको अर्थ हामीले विगतमा शक्तिशाली भएका दलहरूले जस्तो आफ्ना मान्छेलाई च्याप्ने पर अरूलाई गाली गलोज गर्ने त्यस्तो किसिमको दुर्भाव, त्यस्तो किसिमको भावना हामीमा हुने छैन। हामी कानुनी राज्यको स्थापनामा विश्वास गर्छौँ, हामी विधिको शासनमा विश्वास गर्छौँ। यही विश्वास म तपाईँहरूसँग बाँड्न उपस्थित भएको छु। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पछिल्लो समय म माथि मात्र होइन, हाम्रो देशमाथि र न्यायप्रेमीहरूमाथि के कस्तो हरकतहरू भए हामी सबैले देखेका छौँ। तर निर्धक्क हुनुहोला, रासोपाले कसैमाथि प्रतिशोध साध्दैन, कसैमाथि राजनीतिक पूर्वाग्रह राख्दैन, तर हिसाब चाहिँ गर्छ, हिसाब चाहिँ गर्छ। सबै कुरा भुले पनि रासोपाले परिवर्तनका लागि रगत बगाएका भाइ बहिनीहरूको रगत भुल्ने छैन। उनीहरूलाई न्याय दिलाउनुको निमित्त रासोपा अगाडि बढ्नेछ। हामीले के गर्ने भनेर हाम्रो बाचा पत्र मार्फत सार्वजनिक गरेका छौँ र नागरिकसँग पहिलो पटक, सम्भवतः विश्व राजनीतिक इतिहासमा पहिलो पटक नागरिक करार रासोपाले गरेको छ। त्यसका एक एक शब्द हामीलाई याद छ। हामी त्यसलाई पुरा गर्नको निमित्त दत्तचित्त भएर काम गर्नेछौँ। आज हामीले हल्का सेलिब्रेसन गऱ्यौँ होला, आज हामीले हल्का रमायौँ होला, आज हामी हल्का नाच्छौँ होला, तर भोलिबाट काम सुरु गर्नेछौँ, जनताका लागि काम गर्नेछौँ, दिनरात एक नभनी काम गर्नेछौँ। त्यो देशले पुरा गर्न बाँकी रहेको ती सबै अधुरा सपना पुरा गर्नको निमित्त काम गर्नेछौँ। सुशासनको ठाउँमा काम गर्नेछौँ, सुशासन कायम गर्नको निमित्त काम गर्नेछौँ। अधुरा भएका विकास निर्माणका आयोजनालाई द्रुत गतिमा अगाडि बढाउनका लागि काम गर्नेछौँ। नभएका, भत्किएका, बनाउन बाँकी र बिग्रिएका कानुनका धारा एक एक अध्ययन गरी तिनलाई सही गरेर देशलाई नै एउटा बाटोमा लिएर जाने यात्रामा हामी काम गर्नेछौँ। यो जिम्मेवारी दिनुभएकोमा तपाईँहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका दिनसम्म कैयौँ आक्रोश पोखियो होला, कैयौँ तरिकाले आलोचना, विवेचना, समालोचना पनि गरियो होला। अब त्यो छुट हामीलाई छैन। अब हामीलाई काम गर्ने मात्र छुट छ। यतिखेर हामीलाई भोट हाल्ने आम सर्वसाधारण हाम्रा प्रतिपक्ष हुन्, उनीहरूले भोटको हिसाब माग्नेछन् भन्ने कुराको जानकारी मलाई छ, रासोपालाई छ। त्यसैले आफूले दिएको भोटमा आँखा बन्द नगर्नुहोला, पहिलाको जस्तो आँखा खोलेर हामीलाई खबरदारी गर्नुहोला, हामीलाई काम गर्ने ठाउँमा खबरदारी गर्नुहोला। हामी तपाईँको भोट लिएर गएर मात्तिने काम गर्ने छैनौँ, त्यसलाई सचेत भएर त्यसको सदुपयोग गर्नेछौँ। किनकि हामीलाई थाहा छ, आज जुन घन्टी तपाईँले बजाउँदै भोट हाल्नुभएको छ, काम बिगार्यो भने त्यही घन्टीले हामीलाई बजाउन पनि मिल्छ भन्ने हामीले बुझेका छौँ। त्यसैले आज सयौँ हजारौँ मानिसहरूसँग तपाईँले हाम्रा लागि दुश्मनी समेत दिनुभएको छ, झैँ झगडा गर्नुभएको छ, विपक्षमा उभिनु भएको छ।
गरियो दाइ, गरियो, जति गरियो गरियो।
त्यसको लागि तपाईँको शिर ठाडो हुने गरी रासोपाले काम गर्नेछ।
म त घरैकासित लड्यालडाइ छु,
म तपाईँलाई निश्चिन्त हुनुहोस् भन्नका लागि उपस्थित भएको छु।
म त घरैकासँग लड्यालडाइ छु दाइ।
विभिन्न तह र तबकामा काम गर्नुहुने सम्पूर्ण रासोपा परिवारका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो निर्वाचन क्षेत्रमा अहिले यहाँ म उभिएको हुनाले यस निर्वाचन क्षेत्रमा विभिन्न जिम्मेवारी लिनुभएका साथीहरूलाई मैले अघिल्लो चोकमा धन्यवाद दिएको थिएँ। हाम्रो एउटा ऱ्यापिड एक्सन टिम छ, ऱ्याट समूहमा बसेर समेत सुरक्षाको समेत ध्यान दिनुभएका सम्पूर्ण ऱ्याटका परिवारलाई म धन्यवाद दिन चाहन्छु। आशिष थापा भाइ यहीँ कतै हुनुहुन्छ, म आशिष थापा लगायत त्यो टिमलाई, ध्रुव भाइ सँगै हुनुहुन्छ, उहाँका सम्पूर्ण टिमहरूलाई, दिवाकरजी लगायत सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ध्रुव केसी नदेखिने कुरै भएन नि, यस्तो चाहिँ हिरो मान्छे नदेखिने कुरा आउँछ। अब एकचोटि बोक्नुहोस् भनौँ भने गरुङ्गो मान्छे चाहिँ सक्नुहुन्छ भने बोके हुन्छ, किनकि सुरक्षामा कुनै कमी नआओस् भनेर टिमका साथीहरूले निरन्तर काम गर्नुभएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कालिकाका सभापतिज्यू कता हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अनवरत तपाईँको खटाइ खेर जाने छैन, तपाईँको मेहनत खेर जाने छैन। हामी मुलुकका लागि योगदान दिएर यो मेहनतको फल निकाल्नेछौँ। म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पार्टीका लागि होइन देशका लागि खट्नु भएको हो। हामी एक एक तपाईँको पसिनाको कदर गर्नेछौँ। यहाँ भएका सबै साथीहरूलाई म यही सन्देश दिन चाहन्छु सभापतिज्यू मार्फत। हस्, धेरै कुरा भन्ने केही पनि छैन। अब हामीले विजय जुलुस यसपटक मनाएनौँ, खालि एउटा विजय सम्बोधन मात्र गऱ्यौँ, किनभने हामीले गर्नुपर्ने काम धेरै छ। विजय उत्सव मान्नुपर्ने अवस्था भन्दा पनि जिम्मेवारीको एउटा ठुलो बोझ हामी कहाँ आइपुगेको छ र हामी यसलाई पूर्ण पालना गर्नेछौँ। म सम्पूर्ण जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई निर्धक्क हुन के अनुरोध गर्न चाहन्छु भने रासोपाले विभेद नगरिकन विधिको शासनको पक्षमा अगाडि बढ्नेछ, विधिको शासन पालना गर्नेछ। म अन्त्यमा यहाँ भएका साथीहरूलाई भन्न चाहन्छु, अब हाम्रो पार्टी ठुलो भयो, हाम्रो पार्टीले जित्यो, अब त हामी त यहीँका हौँ, सबै हामी हौँ, सर्वसर्वा हौँ भनेर प्रहरीलाई, प्रशासनलाई या नागरिकलाई दुःख दिने काम कसैले गर्यो भने सबभन्दा पहिलो डन्डा रासोपाको परिवार, रासोपाका सदस्यहरूमाथि चल्नेछ है साथी हो। हस्, अनि योगेन्द्र र अङ्कित भाइहरू कहाँ हुनुहुन्छ, धेरै धेरै धन्यवाद। योगेन्द्र, अङ्कित लगायत सबैजना छुट्यो भने मुटुमा छोपेर राखेको छ, मुटुले छेक्यो है, मैले अघि पनि भनेको छु। धन्यवाद। र विधिको शासनमा विश्वास गर्ने रासोपा हुनाले व्यक्ति विशेषलाई कारवाही होइन, विधिले जे भन्छ, कानुनले जे भन्छ रासोपाले त्यही गर्छ। रासोपाले मध्यरातमा बेडरुममा बोट बुझार्दै मान्छेलाई अन्तिम इच्छा सोध्दै लाँदैन। रासोपाले जनतालाई सोध्छ तिमीहरूको अन्तिम इच्छा के हो, कुनै नेतालाई मध्यरातमा गएर सोध्दैन। ढुक्क हुनुहोला, हुन्छ, निर्धक्क हुनुहोला, विधिको शासन कायम हुन्छ। हस्, यति भन्दै मैले बिदा मागेँ। कसैको नाम छुटाएको रहेछु भने मलाई माफ गर्नुहोला, फेरि पनि आउँछु। सबैलाई माया, सबैप्रति विश्वास, तपाईँले दिनुभएको फुल माला, यसको अस्तित्व र यसको मान सम्मान राख्ने गरी काम गर्नेछु। ससाना बालबालिकाहरूले आशा र भरोसा देखाउनु भएको छ।
अब उहाँहरू चाहिँ ठेगानामा जानुहुनेछ, म पनि यहाँबाट जान्छु। यो कार्यक्रम
सबैलाई यी ससाना केटाकेटीहरू जसलाई थाहा पनि छैन, म त यिनको पनि रवि दाई, 100 वर्षको बाघ पनि रवि दाई, यति सानो सानाको पनि रवि दाई, उहाँ जस्तो बुवाको पनि रवि दाई भावनाले यो भाग्यमानी भएको छु।
यहीँबाट सबैको रवि दाई साह्रै भाग्यमानी, अत्याचारै भाग्यमानी।
घरको कान्छो छोरो तर सबको दाई, कति रमाइलो। हस्, मैले फेरि पनि एकपटक प्रवासमा रहेर, घरबाट बाहिर रहेर रासोपालाई विश्वास गर्नुहुने प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि श्रम र आफ्नो समय बिताइरहनु भएको छ, उहाँहरू सबैलाई म फेरि एकपटक यहाँबाट धन्यवाद दिन चाहन्छु, सम्झना गर्न चाहन्छु। त्यति टाढा सात समुद्र पारीबाट तपाईँले दिनुभएको सम्झना, परको देशबाट तपाईँले दिनुभएको सम्झना र तपाईँहरूको माया फैलिएको छ। हामी यसलाई जिम्मेवारीका रूपमा लिएर अगाडि जानेछौँ। फेरि एकपटक सबैलाई एकमुष्ट भेदभाव नगरिकन नमस्कार, धन्यवाद, धन्यवाद चितवन, धन्यवाद कालिका। जय देश, जय घन्टे।